आफ्नो जीवनको आहुति दिने शहीद पुत्रका बुबा मनुकान्त आचार्यज्यूलाई अतिथि आसन गर्नको लागि अनुरोध गर्दछु। र त्यसै गरी अखिल नेपाल किसान शिक्षक सङ्घका केन्द्रीय उपाध्यक्ष तारा बेलबासेज्यूलाई पनि अतिथि आसन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। र केही साथीहरूको नामावली अर्थात् हाम्रा अतिथिगणहरूको नाम यहाँ आइसकेर पनि हामीले नाम छुट्याएका रहेछौँ, क्षमा प्रार्थी छौँ। र त्यसै गरी अखिल नेपाल ट्रेड युनियन महासङ्घ अन्टुकका जिल्ला उपाध्यक्ष कामरेड हरि थापाज्यूलाई पनि अतिथि आसन गर्नका लागि हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी
कुराले फैसला गर्दैन। तपाईहरुको भोट खेर गयो वा गएन भन्ने कुराको फैसला केले गर्छ भने तपाईहरुले भोट दिइसकेपछि त्यो उम्मेदवारले जितिसकेपछि जनताको पक्षमा काम गर्यो भने तपाईहरुको भोटको सदुपयोग भयो, तपाईहरुको भोट खेर गएन। तपाईहरुले जसलाई भोट हाल्नुभयो उसले जितेपछि राष्ट्रको पक्षमा, जनताको पक्षमा, राष्ट्रियताको पक्षमा, महँगीको विरुद्धमा, राष्ट्रघातको विरुद्धमा, भ्रष्टाचारको विरुद्धमा, अर्थात् आम मुलुकको हितमा उसले काम गर्न सक्यो भने मात्रै तपाईहरुको भोटको सदुपयोग भयो। कुनै कारणले राष्ट्रिय जनमोर्चाले हार्यो भने राष्ट्रिय जनमोर्चाको मात्रै हार होइन, त्यो राष्ट्रको हार हुनेछ, त्यो जनताको हार हुनेछ, त्यो सम्पूर्ण न्यायप्रेमी जनताको हार हुनेछ। त्यसकारण।
नेपालमा बढी चर्चा भयो। पहिला त थ्रेसहोल्ड लागू भयो संसदमा, धेरै पार्टी भए, यी सेना पार्टीले देश बिगारे। थ्रेसहोल्ड लागू गरेपछि पार्टी थोरै हुन्छन्, यहाँ चाहिँ अब भाँड भैलो हुन्न भनेर थ्रेसहोल्ड लाए। एमाले र माओवादी दुईटा मिले। अहिले पहिले चुनावी गठबन्धन, पछि पार्टी एकता गर्ने भन्ने कुरा भयो। त्यो राम्रो छ। जब कुनै पार्टीको विचार मिल्छ, सिद्धान्त मिल्छ, व्यवहार मिल्छ, पहिरन मिल्छ, भान्साकुन्सा मिल्छ भने बेग्लै किन भएन? त्यो त राम्रो कुरा हो। तर एक थरी साथीहरूले के भन्न आउनु भएको छ भने अब नेपालमा यी एमाले र माओवादी मिलेपछि पार्टी यिनीहरूले एउटा गरेपछि यहाँ साम्यवाद आउँछ, यहाँ अधिनायकवाद आउँछ। के हो साम्यवाद भनेको? साम्यवादको ठिक उल्टो पुँजीवाद हो। मुठीभर लुटेराहरूले राष्ट्रको चाहिँ सम्पत्ति लुट्ने, घुस खाने, भ्रष्टाचार गर्ने, संसद कब्जा गर्ने, न्यायपालिका कब्जा गर्ने, कार्यपालिका कब्जा गर्ने, अनि राष्ट्रको चाहिँ ढुकुरी कब्जा गर्ने, मुठीमा गन्न सकिने मान्छेले देशको रजाई गर्ने, लाखौँ करोडौँ जनताले तपाईँ चाहिँ दुःख पाउने व्यवस्था हो पुँजीवादी व्यवस्था। त्यस कारणले यदि साम्यवादी व्यवस्था ल्याउँछन् आउँछ भने त्यो त बहुसङ्ख्यक श्रमिक जनताले जसले पसिना बगाउँछ त्यो जनताले खान पाउँछ, त्यो जनताले लाउन पाउँछ, त्यो जनताले न्याय पाउँछ। त्यो व्यवस्था तपाईँले पत्याउनुहुन्छ अहिलेको यो गठबन्धनले ल्याउँछ भनेर? एक दिन प्रधानमन्त्री र नेपाली काङ्ग्रेसका नेताहरूसँग मेरो कुरा भयो। प्रधानमन्त्रीज्यूले भन्नुभयो, यो वाम मोर्चामा तपाईँ नलाग्नुहोस्, यो वाम गठबन्धनमा नलाग्नुहोस्, लोकतन्त्रमा लोकतान्त्रिक पक्षसँग मिसिनुहोस् भनेर उहाँले सल्लाह माग्नुभयो, सुझाव राख्नुभयो। मैले भने एमाले र माओवादीले नेपालमा साम्यवाद ल्याइदिनु भयो, तपाईँहरूले हल्ला गर्नु, अनि हाम्रो पार्टी त चाहिँ साम्यवादको लागि समाजवादको लागि लड्दै आएको हो। अब तपाईँहरूले भन्नुहुन्छ एमाले र माओवादीले साम्यवाद ल्याउने भयो भनेर कराउनुहुन्छ, अनि साम्यवाद ल्याउने पार्टीतिर समर्थन नगरेर त्यो साम्यवादको विरोध गर्नेतिर त्यतातिर कोही लाटो जान्छ? त्यस हुनाले हाम्रो पार्टीलाई, हाम्रो मतदातालाई।
संसदीय व्यवस्थाभित्र, यही संविधानभित्र आलो पालो गरेर सरकारमा जाने र सत्ताको रसास्वादन गर्ने, यही चुनावमा तपाईँ चाहिँ आवधिक चुनावमा चाहिँ मान्छन् भनेर एमाले 50-51 सालदेखि लगातार संसदीय प्रणालीमा छ। माओवादी पनि पटक पटक सरकारमा गइसक्यो, यही संसदीय प्रणालीभित्रै छ। त्यसो हुनाले काङ्ग्रेस यो छटपटाएको देख्दा मलाई टिस लाग्छ, कति आत्तियो काङ्ग्रेस। काङ्ग्रेस काङ्ग्रेस भनेर तपाईँ चाहिँ नि अब एमाले र माओवादी मिलेर चुनावमा जान बित्तिकै काङ्ग्रेसका घरमा भैँचालो गइहाल्यो। यिनीहरूले अधिनायकवाद ल्याउँछन् भनेर नि हल्ला गरिरहेका छन्। अधिनायकवाद त काङ्ग्रेस सत्तामा भएको बेला आउने गरेछ। 15 सालमा नेपाली जनताले 2/3 भोट दिए चाहिँ काङ्ग्रेसलाई, 109 सिटमा 74 सिट काङ्ग्रेसले ल्याए, त्यति बेला 2/3 थियो। काङ्ग्रेसले राम्रो गर्न नसकेर तिनलाई फाटफुट खतम पारिदिएर राजाले अधिनायकवाद लागू गरे। महेन्द्रले 30 वर्ष अधिनायकवाद लागू भयो। 52 सालमा शेरबहादुर तपाईँ चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँहरूले राम्रो गर्न नसकेर तपाईँ चाहिँ ज्ञानेन्द्रले तपाईँ चाहिँ सब राजनीतिक पार्टीहरूलाई तपाईँ चाहिँ समातेर राजाको अधिनायकवाद ल्याउनु भयो। त्यस हुनाले जुन जुन बेलामा चाहिँ काङ्ग्रेसले बहुमत ल्याउँछ, जुन जुन बेलामा चाहिँ काङ्ग्रेस सत्तामा हुन्छ, उसले उसको चाहिँ कुशासनको कारणले, उसका कमजोरीका कारणले नै नेपालमा चाहिँ अधिनायकवाद आउने गरेछ। त्यस कारणले यो अधिनायकवादको चाहिँ हौवा देखाएर यस खालका कुरा गरेर हामी भड्कन हुँदैन। हामी यो भनाइ मात्रै हो, हामी राणाको अधिनायकवादको अन्त्य गर्न सक्ने, राजाको अधिनायकवादको अन्त्य गर्न सक्ने, काङ्ग्रेसकै पनि अधिनायकवाद आउँछ भने त्यसको अन्त्य गर्न सक्ने नेपाली जनता छैन नि त। बहुदल आएपछि गिरिजाबाबु प्रधानमन्त्री हुनुहुन्थ्यो, मलाई दुईचोटि मलाई झेलखाना हालियो, मलाई गिरफ्तार गरेर। जबकि त्यो लोकतन्त्र ल्याउन म पनि झेलखाना बसेको छु, म पनि भूमिगत बसेको छु। काङ्ग्रेसको अधिनायकवाद अन्तर्गत बहुदल ल्याउन लडाइँ लडेकोलाई चाहिँ झेलखाना हाल्न मिल्छ? त्यो पनि रोल्पा गएको बेलामा, रोल्पामा उहीँ समातेर यो चाहिँ कम्युनिस्ट सिद्धान्त प्रचार गर्न आयो भयो। त्यसो भएको हुनाले अधिनायकवाद आउँछ भने काङ्ग्रेसका पालामा आएको छ, काङ्ग्रेसका चाहिँ अयोग्यताले आएछ। कसलाई काङ्ग्रेस भन्नुहुन्छ तपाईँले? अहिले नेपाली काङ्ग्रेसका साथीहरू यहाँ हुनुहोला, पुरै हो फालिने, तपाईँले चित्त बुझाउनु परेन। तपाईँ कुन काङ्ग्रेस हो यहाँ? शेरबहादुरजीको काङ्ग्रेस हो कि रामचन्द्रजीको काङ्ग्रेस हो कि खुमबहादुरजीको काङ्ग्रेस हो कि कृष्ण सिटौलाको काङ्ग्रेस हो कि? यहाँ केही काङ्ग्रेस साथीहरूसित भेट भयो भने मलाई त अचम्म लाग्छ, के भनेर सोध्नु, त्यसले सोध्न नै अप्ठ्यारो। जुन पार्टीमा एउटा पार्टीभित्र 4-5वटा काङ्ग्रेस छन्, त्यस्तो पार्टीले देशमा सुशासन दिन सक्छ? त्यस्तो पार्टीले देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको रक्षा गर्न।
झन्डा अखण्ड नेपालको समायो झन्डा, मधेसी पहाडी हिमालका हिमाली, मधेसी पहाडी हिमालका हिमाली, सयौं जाति जनजाति हामी सबै नेपाली, हामी सबै नेपाली, मधेसी पहाडी हिमालका हिमाली। बुढाखाडा कान मात्रै ठाडा नेपालमा अनि बच्चाहरू अवस्था यस्तो छ। त्यसैले एउटा विदेश परदेशमा गएका नेपालीको गीत सुनाउन चाहन्छु। फर्क चुनावको बेला आएको छ, शोषक सामन्तहरूले भ्रमजाल फैलाएका छन् हाम्रो राष्ट्रिय जनमोर्चामाथि। उनीहरूले नराम्रा नराम्रा कुराहरू फैलाउँदै हिँडेका छन्। यो सानो छ, एक शब्द कति हुन्छ? हजुर, एक थप्यो भने कति?
कति म बुझ्दिनँ।
एक थप्यो भने 79मा कति हुन्छ एक वर्षपछि?
त्यो त अर्को आउने अहिले।
हिसाबै आउन्न। 80 आउला। ल, धन्यवाद छ, तपाईँलाई सम्मान छ। बस्नु। अरू कोही छ 80 वर्ष उमेर पुगेको यता तलतिर? आउनुहोस् न।
आउनुहोस्, आउनु पुग्छ, ल आउनुहोस्, आउनुहोस्, आमाहरूलाई पनि ल्याउनुहोस्। ठिका टिपी जहिले पनि नाच्छन्, बुढाबुढी नाच्ने हो, अलि धेरै बाँच्ने हो। आउनुहोस्, लिएर आउनुहोस्, बहिनीहरूले सहयोग गर्नुहोस्, आउनुहोस्, आउनुहोस्। हजुरको नाम के पर्यो?
मेरो जोगबहादुर अधिकारी।
घर कहाँ?
मेरो पहिला प्युठान हो, अहिले नर्ती।
नर्ती। कति वर्ष हुनुभयो?
म 74।
74मा 6 थप्दा कति हुन्छ? 74मा 6 थप्दा कति हुन्छ?
74 वर्ष। 6 वर्षपछि त।
आउनुहोस् आमा, आउनुहोस्, ताली लाने आमा यता माथि आउनुहोस्। हजुरको नाम के पर्यो?
भुवनेश्वर खनाल।
घर कहाँ?
घर यहाँ नयाँ बजार।
उमेर कति भयो?
उमेर अहिले 83।
83 वर्षको उहाँलाई झन् ठुलो ताली लगाइदिनुहोस्। आहा, यस्ता यी अनुभवका खानीहरू हुन्। यी वृद्ध वृद्धाहरूलाई हामीले सम्मान गर्नुपर्छ। जसको घरमा बुढाबुढी सम्मानित हुन्छ। अब म यो मञ्चमा अब म हिरोइनलाई चाहिँ सोध्छु। यसै बुढाबुढीहरूको सम्मानमा 2039 साल।
विशिष्ट अतिथि र प्रतिनिधि सभा उम्मेद्वार, प्रदेश सभा उम्मेद्वार, समानुपातिक उम्मेद्वार लगायत मञ्चमा आसीन सम्पूर्ण अतिथिगणहरू र यो सभालाई सम्पन्न गर्न दाङ देउखुरीका विभिन्न कुना काप्चाबाट उपस्थित हुनुभएका आदरणीय सहयोद्धा दाजुभाइ तथा दिदीबहिनीहरू, वृद्ध आमा बुवाहरू, ससाना भाइ बहिनीहरू र यो सुन्दर नगरी लमही निवासी सम्पूर्ण व्यापारी, उद्योगी, बुद्धिजीवी, शिक्षक, कर्मचारी लगायत पत्रकार लगायत सम्पूर्ण आदरणीय मित्रहरूमा राष्ट्रिय जनमोर्चा जिल्ला समिति दाङ देउखुरीको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि क्रान्तिकारी न्यानो अभिवादन टक्राउँछु, स्वीकार्नुहोस्। आज यहाँहरूले हाम्रो प्रमुख अतिथिबाट धेरै कुराहरू सुन्नुभएको छ। यदि राष्ट्र राष्ट्रियताको निम्ति यहाँहरूलाई भिजेको छ भने र राष्ट्र बचाउनु छ भने चुनाव चिन्ह गिलासमा भोट राख्नुहुनेछ भन्ने आशा र विश्वासका साथ यो चुनावी सभा कार्यक्रम यही समापन भएको घोषणा गर्दै बिदा हुन्छ। हस्त क्रान्तिकारी लाल अभिवादन।